लु
बिस्तारै हो, त्यसरी थाम्दियो नि।
लेलो पदिना टिप्नु आएको अरे म। हेलो एन्ड नमस्कार सबैजनालाई, फेरि पनि हजुरहरू सबैजनालाई welcome back छ मेरो च्यानलमा।
कति सेतो खुट्टाहरू।
I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ मैले भ्लग
जामा प्यान्ट सर्ट सुरुवाल र बेल्ट।
अलिक ढिलो भिडियो स्टार्ट गरेको छु, किनभने हामी चाहिँ अहिले चाहिँ जाँदैछौँ। मेरो चोलो फेरि ठुलो भयो साथीहरू, एकचोटि सिलाउनु गयो, एकचोटि लिनु गयो, अब फेरि ठुलो भएर अब तिनजना जाँदैछौँ।
साइले आन्टी ठुलो भयो, मम्मीको नापबाट सिलाउन आँटेको हो नि।
साह्रै ठुलो भयो मलाई, त्यही भएर मम्मीको नापबाट सिलाउन आँटेको। अब मम्मीको नापमा सिलायो भने चाहिँ ठिक्क हुन्छ कि भन्ने आशमा। अनि त्यही हो साथीहरू, कुराकानी भनेको काम बिनाको मान्छे जस्तो दिन हिँडेको हिँडेकै छौँ। एउटा चोलो बोकेर तिनजना पो त, एउटा चोलो बोकेर तिनजना, एकजना।
किन यो लुगा लगाएको कस्तो पुरे त्यही
को म
त्यो बाउलाई चाहिँ पट्याउनु न,
बाउला पुरा छ अनि डढी गइन्छ,
उँधोबाट अर्को लाउनु नि।
तर
डढी गइन्छ।
मैले पनि त्यही भएर सर्ट लगाएको।
मेरो खुट्टा चाहिँ सेतो अरे,
उनीहरूले यही लगा भन्नु त
मेरो त नि कालो न कालो छ।
झापे नआउँछस् म लाउँदिनँ नि त।
लाउँदिनँ भनेको नि मैले,
कल्ला हो क्या साथीहरू, त्यो पनि एउटा। मेरो झोलामा सबैले फोन हालेर झोला बोक भनेको त आफ्नो आफ्नो फोन बोकेर साथीहरू त हिँड्ने ल हिँड्ने।
टल्ला
बाटो चाहिँ कस्तो दामी ल।
एउटा फोन मात्रै छ होला त्यहाँ चाहिँ।
लाउँदिनँ भनेको त पुरा बाउला
साइले आन्टी साइकल कुदाउने अरे, आश गरिरहेको छु साइकल कुदाउने अरे भने साइकल कुदाउनु न त।
यसो भनेको। के अहिले गाडी आइहाल्यो भने ठुलो ठालो पसी जान्छ अनि
भ्लग बनाउनु न बाबु।
उसको त
साइकलको धनी चाहिँ यहाँ हुनुहुन्छ।
मुया तल एकजना
साइकल अनुभव लुगा लुट्टो पार आयो,
आत्तिएर देब्रे दाइ नै बिर्स्यो। ओरालोमा त कस्तो
रोक्नु छैन कराउँछ मात्रै।
नलैजाइ नलैजा लड्छस् भनेको नि मैले।
उयो चाहिँ कुदाउनु सक्छस्,
लडेर हतार हतार उयो गर्दो रहेछ। अब यो पनि
यसरी पो कुदाउनु पर्छ ऊ।
ठिक्क जान्छ बाइक आयो नि त हौ मुला।
कम त लडेन त।
म किन झर्थेन, म हाम फालेको।
यो देख्न सक्नुहुन्छ आँसु आँसु भयो हाँस्दा हाँस्दा।
नचड नचड भनेको होइन मैले, नचड नचड पसी जान्छ भनेको नि मैले।
आयो
ल मोबाइल पनि ढुक्क भएछ।
आँसु आँसु भएर कस्तो मलाई
बाइकमा ढुक्क हुन्छ।
होइन म हाम फाल्दिनँ, पछाडिबाट बाइक पनि आयो।
खुट्टा त
आयो।
गाडी आउँछ भने त्यसरी त अनि काचा के के हुन्छ है, त्यो यसरी नकुदाऊ है
होस्
होइन म कुदाउँथेँ कि यो पछाडिबाट उहाँ गोला हेर्छु आइसकिसक्यो भरे सिधै पछि गयो भने तल पुग्छु भनेर चाहिँ हाम
केटाकेटी।
खुट्टा
रोकिँदैन।
ऊ त्यहाँ रोक्नु कसरी रोक्नु भनेर यसलाई सिकाइ माग्नु छैन अगाडि।
ब्रेक हान्नु पर्दैन, रोक्नु परेपछि
आत्तिएको बेला देब्रे दाइ नै त बिर्सिरहेको थियो।
दुईपट्टिको थिच्नु नि। अनि
दुईपट्टिको थिच्दा चाहिँ के हुन्छ भाइ?
कम्ती मजाले पल्ट ए
दुईपट्टिको
सुपरम्यान हुने रहेछ।
थिच्दाखेरि चाहिँ दामराङ गुम्रुङ उठ्छ।
ए यहाँ त देखेको छु ल।
उडेको देख्नु भएन साइकल? ऊ ला
ला हो र केटै
दुईपट्टिको थिचै गर्दा सुपरम्यान पो हुन्थेछ।
होइन, तेर्सोमा भए त हुने नि, फेरि स्पिड
ओह्रालोमा खुबै जान्ने,
अलिअलि मात्रै कुदाउँदा हुन्थ्यो होला नि।
म त ओह्रालै लागेको थिएन त हौ।
हो नि, उनीहरूदेखि देखेन
अब चाहिँ लाग्यो। यो पनि यादगारै भयो।
गएको भए आइती मायाहरूको घरमा देखि उडे।
मैले घुमाउँथेँ कि त्यो पछाडिबाट ठिक्क बाइक पनि आयो नि।
लुगाहरू ढुट्टो पारो।
नकुदा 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 नचट।
अघि लडेको चित्त बुझेन अरे साथीहरू, अब एकैचोटि तल कतातिर पुग्ने अरे, फेरि
अब त्यस्तोमा कुदायो
अब पहिला
कुदाउनु आँटेको छ।
भने डढिहाल्छ।
सिक्या
सबै मसँग बस, म लान्छु तँलाई। ओह्रालो सबै यो ओह्रालो
कहाँ जाने?
अलिअलि छ हौ, केही पनि हुँदैन यतिकोमा त।
कुन अब अर्को गाडी आयो फेरि।
घुमा। अब फेरि
मागिरहेको
कसलाई हौ?
छिटो हिँड।
लु घुमाइदेऊ। लु कुदा।
गाडी आयो भने
ए स्वस्तिकालाई सक्दैन त।
पछाडि थाम्दै अब
नथाम्देऊ नथाम्देऊ, आफै कुदाउँछ।
कुन पहिला रोक्नु पर्ने भयो न।
देब्रे
आफै जाँदैछ।
देब्रे अरे कुन
देब्रे पक्रिराख्न। अम्ला चाहिँ छैन बित्थामा कुदाउनु खोज्छ। लु
देब्रे तान्ने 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 देब्रे तान्ने
बिस्तारै हो त्यसरी थाम्दियो नि। देब्रे अरे कुन देब्रे तेरो हात थाहा छ तल्लोपट्टिको।
साइडमा।
साथीहरू हामी चाहिँ यहाँनिर कपडा सिलाउने ठाउँमा आइपुगिसकेको छौँ। यहाँनिर चाहिँ राम्रो फुल रहेछ, फुलबारी। सिलाइदिँदै हुनुहुन्छ मेरो कपडा।
साइकल कुदाएर चाहिँ लडाएर चाहिँ आनन्द।
लडेको चाहिँ छोडिदिएपछि चाहिँ भिडियो चाहिँ गर्नु पर्थ्यो।
उयो भैँसी लड्यो है।
नकुदा नकुदा भनेको। अब यसरी गरेको माथि
साथीहरू सबैजना यहाँनिर, सबैजना भन्नुभएछ, यहाँनिर अङ्कलहरूको चाहिँ सबै थोकहरू चाहिँ सकिसक्यो। हिजो अमिलो साटेर खायौँ, आज पदिना, लेलो पदिना टिप्नु आएको अरे। मलाई चाहिँ मन पर्दैन टिप।
लेलो पुदिना लेलो पुदिना।
फेरि
भाइले रोक्नु नि ल्याएर खोजेर भन्छ।
छिटो छिटो नहौ,
खोक्न आँटेको थिएँ। के
टुप्पी टुप्पी टिप्नु।
भएको त हाम्रोमा मरो सबैमा।
म अचार बनाउँछु ल, टमाटर र खोर्सानी चाहिँ दिनु पर्यो नि।
ल मलाई त मन पर्दैन हौ।
बर्खामा चाहिँ मरिजान्छ पानी।
भरे खाएर चाहिँ पर्खिने चाहिँ नपाई।
टुप्पी टुप्पी मात्रै टिप्नु।
टुप्पी त टिप्नु नआउँदैन, तर टिप्छु। टिप्नु पनि गरेन। पुदिना चाहिँ हेर न कति धेरै छ भने।
कति धेरै छ साथीहरू, पदिना कि पुदिना हो।
यो चाहिँ दबेको छ।
3 consonant, 8 double consonant, total 19 वटा कन्सोनेन्ट
साथीहरू हामी चाहिँ खानासाना खाइसकेर सुतिसकेको। यहाँनिर चाहिँ कोरियन भाषा क्लास हुँदैछ
टोटल 19वटा,
एन्ड
पुरा।
टोटल 19वटा।
21वटा।
के हुन्छ हौ नि, कोरियन भाषा सिक्दै हुनुहुन्छ दाजु बहिनी। म चाहिँ सुतिरहेको छु। अनि हामी चाहिँ अघि आएर खानासाना खायौँ, पाहुना आउनुभएको थियो, त्यही भएर भिडियो पनि बनाउनु पाइनँ।
अनि यो कन्सोनेन्ट लेख्ने व्यञ्जन भन्छ यसलाई, कन्सोनेन्ट,
सो आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला भन्न चाहन्छु। भिडियो पनि बनाउनु जागर चाहन्छु, किनभने भ्युज चाहिँ आउनु छोडो, तपाईँहरूले हेरि नै दिनु हुँदैछैन, माया गर्नु हुँदैछैन।
एनएनटी, कन्सोनेन्ट, सिङ्गल कन्सोनेन्ट हो फेरि भयो।
के गर्नु, गरिब दुखी भएपछि कसैले नहेर्दो रहेछ होइन।
अनि यस्तो हुन्छ,
सो अहिलेको लागि साथीहरू बाई बाई, गुड नाइट।
यिनीहरूले
हजुरहरू सबैजनालाई have a sweet dream.
ग भनेको यस्तो हुन्छ, हामी क ख ग भन्छौँ नि।